हजुरलाई के लाग्छ, हामी ग्रान्टमा कति चल्नुपर्ने देश हो?
Come with your investment, we provide opportunity for you to invest here, make profit, so you pay taxes and we take your profit away. हामी त्यो युगमा आइसक्यौँ। त्यसले ग्रान्टको युग पुरानो भइसक्यो।
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
त्यसरी पेसिफिजमको नै एउटा पोलिसी, एउटा बुद्ध जन्मेको देश भन्नेको एउटा बिम्ब पनि हामीसँग सिम्बल छ। त्यसो एउटा यसै गर्नुपर्छ थ्योरिटिकल्ली। अब प्र्याक्टिकली कुरा आउँछ, इकोनोमिक पावरको कुरा आउँछ। त्यसको निम्ति हामीले भारत र चिनको दुइटैको चाहिँ एउटा भ्यालु चेनसँग जोडिने ढङ्गले दुवैतिरबाट इन्भेस्टमेन्टहरू ल्याउने र अमेरिका पनि अहिलेको त स्काई लिङ्क वर्ल्ड पनि हो। पहिले त ल्यान्ड लिङ्क भनिन्थ्यो, ओसन लिङ्क भनिन्थ्यो, अहिले स्काई लिङ्क पनि हो। त्यसले अमेरिका, युरोप, जापान लगायतका देशहरूसँग पनि सम्बन्धहरू राखेर हाम्रो इकोनोमीलाई डेभलप गर्न हामीले चाहिँ कोसिस गर्ने। यसरी फोकस गऱ्यौँ भने हाम्रो
2035सम्ममा।
2035सम्म चाहिँ हामी एउटा मिडियम साइजको, मिडल लेभल डेभलपमेन्टको स्टेजमा हामी पुग्छौँ। अब 40-45सम्म चाहिँ हामी मोस्ट डेभलप कन्ट्रीमा।
2008मा हामी के थियौँ? अलिकति रिकल ब्याक मात्र गर्छु, होइन? 17 वर्ष अगाडि हाम्रो हालत के थियो? हजुर मिनिस्टर अफ फाइनेन्स हुँदाखेरि, होइन, थट प्रोसेस के थियो? अलमोस्ट हजुरको थट प्रोसेस त यही नै थियो होला 2008मा पनि, होइन? लर्निङ कर्भ पनि थियो होला त्यतिखेर, होइन? तर त्यतिखेर र अहिले हेर्दाखेरि?
होइन, मेरो फिलोसफिकल त म त्यति बेलै थिएँ, किनभनेदेखि डेभलपमेन्टको जुन तरिका हुन्छ नि, एउटा ग्रेजुअलिस्ट एउटा एप्रोच हुन्छ, त्यो स्वतः आफै हुन्छ, स्वस्फूर्त स्पोन्टेनियस डेभलपमेन्ट स्वतः हुन्छ, कसैले रोक्न सक्दैन। तर एक्चुअल डेभलपमेन्ट भनेको चाहिँ के हो भने particular juncture of historical juncture you to make a big leap, त्यहाँ त्यो टोटल फोर्स चाहिँ त्यहाँ केन्द्रित गरेर बिग लिप चाहिँ हान्नुपर्छ। त्यसरी मैले मेरो बजेटमा नै 2008मा मैले जुन बजेट पेस गरेको छु, त्यहाँ नै मैले बिमा के प्रयोग भने सर्प चाहिँ घस्रने होइन कि भ्यागुता चाहिँ उफ्रने, त्यस्तो तरिका दिनुपर्छ भने मेरो बजेटमै छ, फर्केर हेर्नुहोस्। म त्यही छु। यो त्यसपछि यसो कसैले त्यसलाई फलो गरेन, हामीले त्यो लिप लगाउनै सकिरहेको छौँ, यो जस्ट क्रलिङ। अब त्यो क्रलिङले कहीँ कहीँ पनि पुग्दैन।
ओके, यसमा इन्ट्रेस्टिङ एउटा थट प्रोसेस, अघि नै हामी अफ एयर पनि कुरा गर्दै थियौँ, होइन? 1000 करोड अमेरिकाले, ए अमेरिका भन्दा चाहिँ इन्डियाले यसपालि 1000 करोड अनुदान चाहिँ, ग्रान्ट चाहिँ अफगानिस्तानलाई, ए 100 करोड, माफ पाऊँ, 100 करोड चाहिँ अफगानिस्तानलाई ग्रान्ट, बङ्गलादेशलाई 120 करोड, श्रीलङ्कालाई 300 करोड, म्यानमारलाई 350 करोड र हामीलाई 700 करोडको ग्रान्ट हिजोको इन्डियाको बजेट अनुसार चाहिँ त्यो आएर रहेछ, होइन? यो इन्डियाको कुरा भयो, होइन? छिमेकीलाई कसरी चाहिँ सपोर्ट सिस्टम छ भनेर, होइन? हजुरलाई के लाग्छ, हामी ग्रान्टमा कति चल्नुपर्ने देश हो? इन्डिया मात्र भनेर मैले संसारै।
सबैले म के भन्छु भने नो thanks भन्छु मैले उहाँहरूलाई। र अब चाहिँ you please come with your investment, we provide opportunity for you to invest here, make profit, so you pay taxes and we take your profit away. हामी त्यो युगमा आइसक्यौँ। त्यसले ग्रान्टको युग पुरानो भइसक्यो। त्यसैले तपाईँलाई नो thanks भनेर म भएदेखि उहाँहरूलाई त्यही।
सो जसले दिए पनि, यो इन्डिया भयो, तर इक्जाम्पलको हिसाबमा कसैले ग्रान्ट दिइरहेछ भने चाहिँ बरु इन्भेस्टमेन्ट
सब्सट्यान्स इन्भेस्ट अथवा कुनै बिग प्रोजेक्टहरू, जस्तै चाहिँ मिलेनियम कर्पोरेसन, एमसिसी गरेर ल्यायो, उनीहरूले प्रोजेक्ट बेस उनीहरूले त्यहाँ गरेको हुनाले, किन हामीलाई पनि इन्फ्रास्ट्रक्चर चाहिएको थियो, त्यसर्थ हामीले त्यसलाई लियौँ। त्यसो ठुलो स्केलको यो प्रोजेक्ट इन्फ्रास्ट्रक्चर ओरिएन्टेड आउँछ भने त त्यो विशेष केस हो तिनीहरू। तर इन जनरल मोनिटरी ग्रान्ट त्यत्तिकै चाहिँ एउटा भिख दिए जस्तो गरेर चाहिँ भिख लिनु हुँदैन, भिख लिने।
सो एमसिसी, बिआरआई जस्तो ग्रान्टहरू, जस्तो प्रोजेक्टहरूमा, प्रोजेक्टहरू आयो भने चाहिँ open for that.
Yeah, big
industry.
Big industry invest.
त्यो हिसाबले चाहिँ आयो भने चाहिँ फ्युचर छ अझै, होइन? हामी
तैपनि हामी त्यो माग गर्दैनौँ। त्यो त उहाँहरू आफैले दियो, एमसिसी हामीले मागेको होइन, उहाँहरूको दियो भने ल ठिकै छ, ओके भने हो, हामी मागेर ल्याएको होइन। त्यसले अब ग्रान्ट माग्नु पनि हुँदैन। अब हामीले भनेको इन्भेस्टमेन्ट नै माग्ने हो। अनि त्यसपछि ट्रेडै हो, राम्रोसँग गरौँ, बरु हाम्रा चाहिँ गुड्सहरू।
के सर्टन तपाईँहरूको गुड्सलाई हामीले केही कन्सेसन दिन्छौँ, हाम्रो तपाईँले दिनुहोस् होइन। कम्पिटेटिभ एडभान्टेजका जुन सेक्टरहरू हुन्छ आइडेन्टिफाई गरौँ। नेपालले के एक्सपोर्ट गर्दा चाहिँ इन्डियालाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, अथवा के इम्पोर्ट गर्दा हामीलाई पनि फाइदा हुन्छ, अर्को चाइनालाई अथवा अमेरिकालाई फाइदा हुन्छ, त्यसो गरौँ। त्यो एज हो नि त्यो त।
त्यो चिकन नेक जुन छ नि होइन, चिकन नेक हजुर बुझिहाल्नु मैले चिकन नेक भन्ने बित्तिकै होइन, बङ्गलादेशसँग हाम्रो कतिको चान्सेस थियो होला कहिले हाम्रो जीवनकाल, मेरो जीवनकालमा भनौँ न होइन, अरू हजुरको जीवनकालमा होइन, बङ्गलादेशसँग डाइरेक्टली एक्सेस गर्नुपर्ने कहिले मौका हामीले पाएको थियौँ?
या इस्ट या होइन। पहिले त इन्डियन इन्डिपेन्डेन्सभन्दा अगाडि त ढाका टोपी भने ढाकाबाट चर्चित छ, ढाकाको कटन जुन हुन्थ्यो निकै पपुलर थियो यहाँ। अहिले पनि हामी ढाका टोपी भन्छौँ नि। अनि त्यो ढाका त बङ्गलादेशको क्यापिटल, बङ्गलादेश क्यापिटल there cotton हो नि, एकदम पपुलर थियो।
बङ्गलादेशको ओ
त्यसले हामीले पनि हाम्रो एक्सपोर्ट गर्थ्यौँ, उनको पनि इम्पोर्ट गर्थ्यौँ। त्यो राम्रो पुरानो सम्बन्ध हो। पछि पो दुईवटा कन्ट्री भन्थ्यो, एउटा पहिले त एउटै थियो नि त। त्यसो भएको हुनाले उनीहरूसँग हाम्रो धेरै कुरा मिल्दाजुल्दा पनि छन्। अब जुन पोलिटिकल बाउन्ड्री क्रिएट भएको छ, त्यसैले साउथ एसियाको चाहिँ एउटा कनेक्टिभिटी बढाउनुपर्छ भनेर म यो 2012मा यो उसमा चाहिँ मालदिभ्समा जुन भएको थियो त्यति बेलाको थिम पनि कनेक्टिभिटी भन्ने थियो क्या नि। मैले पर्सनली पनि कुरा गरेको थिएँ हाम्रो मनमोहन सिंहसँग, उहाँको पाकिस्तानको राष्ट्रपति लगायत तपाईँहरू मेन पावर हो, मुख्य शक्ति तपाईँहरूले चाहिँ अगाडि बढाउनुहोस्। र अनि बङ्गलादेशको चाहिँ शेख हसिना त्यति बेला हुनुहुन्थ्यो, उहाँसँग मेरो पर्सनल राम्रो चाहिँ कुराकानी भएको थियो। त्यसले हामीले इन्डिया चाइना, यो इन्डिया नेपाल र बङ्गलादेशको बिचमा यसको ऊ चाहिँ बनाऊ। अन्त पछि मेरो फेरि नाम सम्मेलनमा इरानमा पनि भेट भयो, मैले त्यही कुरो उहाँहरूसँग राखेको थिएँ र उहाँहरू एकदम तयार खुसी हुनुभएको थियो। अब अहिले कमसेकम इन्डिया हुँदै अलिकति भयो भने बिजुली बेच्ने भन्ने कुरा अहिले आएछ।
कुरा आएछ नि, एक्ज्याक्टली मैले त्यहीँ जोड्न खोजेको थिएँ।
10 हो त्यति बेला सुरु भयो त। तपाईँले अनि मनमोहनजी त अस्ति बित्नुभयो, शेख हसिना त अहिले इन्डिया शरण लिएर बसिरहनु भएको छ। मैले त्यति बेला नै उहाँहरू बहुत खुसी हुनुभएको थियो, किन त्यो नै तरिका हो कि
त्यो वे आउट हुनसक्छ हाम्रो लागि होइन, one of the way out होइन,
त्यो अर्को पनि जस्तै मालदिभ्समा चाहिँ कुरा आउँथ्यो, के भएको थियो उनीहरूको चाहिँ पर्यटन र ठुलो इन्डस्ट्री छ त्यहाँ होइन, त्यो आइल्यान्ड र ओसन होइन, त्यो उस्तो वरिपरिको ब्युटी आफ्नै प्रकृतिको हुन्छ, यता हिमालयको अर्कै हुन्छ होइन, ocean to Himalaya, Himalaya to ocean, यसरी चाहिँ गरौँ कम्प्लिमेन्टारिटी भन्ने कुरा चाहिँ गरेको थिएँ क्या मैले त्यति बेला।
त्यो कुरा पनि भएको थियो होइन। हिजो त्यो हजुरले टुरिज्म भन्ने बित्तिकै मलाई हिजो म बागलुङमा थिएँ हजुर होइन, हजुर पुग्नु भएको छ नि है बागलुङ?
म त पैदलै हिँडेर गएको छु, पोखरादेखि पैदल हिँडेर।
पैदल हिँडेर जानुभएको छ? पोखरादेखि पैदल हिँडेर कुसमा हुँदै हामी बागलुङ पुगेको थियौँ। बागलुङ बजारमा मेरो मित्रले चाहिँ नयाँ होटल सुरु गर्नुभएको छ होइन, इला कम्फर्ट भनेर। यो हामी पञ्चकोट पुग्यौँ माथि टुप्पोसम्म, त्यस पश्चात गोल्डन ब्रिज हजुरले नयाँ झुला देख्नु भएको छ कि छैन? उहाँ चाहिँ सचिन ढकाल मेरो मित्र, अनि उहाँको फ्यामिलीले चाहिँ यो देखाउ त अरू फोटो छ भने होइन, I believe I'm Chandra sir हजुरले चिनिहाल्नुहुन्छ होइन।
राम्रो राम्रो चाहिँ।
उहाँको अझ पछाडि जाउँ त होटलको फोटो देखाउनु मन लागेको थियो मलाई, यो टुरिज्मको कुरा निस्क्यो एक्ज्याक्टली। सो इला कम्फर्ट भनेर उहाँले त्यहाँ बनाउनु भएको छ होइन। सो काठमाडौँबाट अथवा देशको कुनै कुनाबाट अथवा बाहिरबाट चाहिँ बागलुङमा, बागलुङ बजारसम्म चाहिँ आएर बस्ने पनि, साथसाथै पुरै टुर पनि गर्ने होइन, अब पञ्चकोट, कालिका मन्दिर, गोल्डन ब्रिज, त्यो इन्टरनल टुरिज्मको लागि नै होइन यो मजाले चाहिँ उहाँले डिजाइन गर्नुभएको थियो कि होइन, कि इन्टरनल टुरिज्मले नै हामीलाई पुग्छ भनेर होइन, पुग्न सक्छ भनेर। सो यसरी नै इन्टरनली पनि हामीले चाहिँ इकोनोमिकली पनि त यस्तो कुराहरू त अझ पनि हामी गर्न सक्छौँ नि होइन, डोमेस्टिकली पनि भन्न खोजेँ मैले होइन, इकोनोमिक रिभाइभ गर्नको लागि कि यो थट प्रोसेस पनि त छ नि है हाम्रो अझै।
हो। होइन, त्यो केही समय यता बढेको पनि छ। के हुन्छ भने इकोनोमिक जब अपलिफ्टमेन्ट सँगसँगै पनि हुने कुरो हो। एउटा त मोबिलिटी पनि हुनु पऱ्यो। पहिले त एग्रिकल्चर इकोनोमीमा हामी बाँधेरै मात्रै बसेका थियौँ। जुन माइग्रेन्ट मान्छे बाहिर गएका छन् अनि त्यो देखेर आएको छ दुनियाँ, यहाँ पनि आउँछ, त्यो आइडिया पनि सँगसँगै आउँछ, पैसा मात्रै आउँदैन, आइडिया पनि आउँछ नि। जस्तै चन्द्रजी उहाँ आफै
उहाँ जापान जानुभएको रहेछ, थाहा थिएन मलाई पनि।
त्यो धेरै मान्छे त्यसरी गरिराख्नु भएको छ। त्यो हामी किन नगरी, जस्तो म गोर्खामा म आफैले त्यो लिगलिगकोट जो पुरानो जहाँबाट नेपाल राज्य सुरु भयो त्यसलाई चाहिँ किन वही ब्रान्डिङ गरेर किन नगर्ने भने धेरै पहिलेदेखि मैले।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.